आज तपाईहरु सामु मैले लिएर आएको छु युरोपका 10वटा देशहरू जहाँ धेरै नेपालीहरूले चाहिँ धेरै मात्रामा तलब पाउनुहुन्छ। त्यो देशहरूको नाम चाहिँ यहाँ मैले तपाईहरु सामु राख्न लागिरहेको छु। यो जान्नका लागि तपाईहरुले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला है। भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। हेर्दै रहनुहोला है त, अन्तिमसम्म हेरेर साथ दिनुहोला र कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। तपाईहरुलाई मैले यहाँनिर युरोपका 10वटा देशहरू बारेमा जानकारी दिन लागिरहेको छु। युरोपका 10वटा देशहरूमा रहेको छ धेरै तलब दिने 10वटा देशहरूमा रहेको छ स्विजरल्यान्ड रहेको छ एउटा भने, त्यसै गरी दोस्रो रहेको छ लक्जमबर्ग, तेस्रो रहेको छ आइसल्यान्ड, त्यसै गरी 4 नम्बरमा रहेको छ नर्वे, त्यसै गरी 5 नम्बरमा रहेको छ डेनमार्क, त्यसै गरी 6 नम्बरमा रहेको छ आयरल्यान्ड, त्यसै गरी 7 नम्बरमा रहेको छ नेदरल्यान्ड्स र होल्यान्ड पनि भनिन्छ। त्यसै गरी जर्मनी रहेको छ, त्यसै गरी स्विडेन रहेको छ, त्यसै गरी फिनल्यान्ड रहेको छ। यो देशहरूमा चाहिँ जीवनयापनको लागि खर्च पनि उच्च हुने गर्छ, तर यहाँको न्यूनतम तलबदेखि लिएर औसत आम्दानीसम्म उच्च हुने भएकाले कामदारहरूको लागि चाहिँ आकर्षक मानिन्छ। त्यस कारणले गर्दा यो चाहिँ अब यहाँ युरोपका 10वटा देशको चाहिँ अनुमानित औसत वार्षिक तलब चाहिँ कति हुन्छ भन्ने बारेमा तपाईहरुलाई बताउन लागिरहेको छु। स्विजरल्यान्ड, यसमा चाहिँ औसत वार्षिक तलब भनेको 85,000देखि 95,000सम्म चाहिँ औसत वार्षिक तलब रहेको छ। यो चाहिँ युरोपको अनुसार हो र नेपालीमा धेरै नै हुन्छ। 85,000देखि 95,000सम्म भनेको छ। न्यूनतम तलब भनेको लगभग 4500देखि सुरु हुन्छ प्रति महिना, कुनै क्षेत्र अनुसार। युरोपको अनुसार हो यो। र लक्जमबर्ग भनेको औसत लक्जमबर्गको चाहिँ औसत वार्षिक तलब पनि 70,000देखि 80,000सम्म छ। न्यूनतम तलब लगभग 2,500 प्रति महिनाबाट सुरु हुन्छ। आइसल्यान्डमा पनि औसत वार्षिक तलब यसमा चाहिँ 65,000देखि 75,000सम्म छ आइसल्यान्डमा। न्यूनतम तलब भनेको कानुनी रूपमा तोकिएको छैन भनेको छ, तर 3,000 भन्दा माथि नै हुन्छ भनेको छ। त्यसै गरी नर्वे रहेको छ, औसत वार्षिक तलब चाहिँ नर्वेको चाहिँ 65,000देखि 75,000सम्म छ। न्यूनतम तलब कुनै देशव्यापी न्यूनतम तलब छैन, तर सङ्घीय सम्झौता अनुसार 2,500देखि 3,000 प्लस माथि रहेको छ भने डेनमार्कमा औसत वार्षिक तलब भनेको 60,000देखि 70,000सम्म छ। न्यूनतम तलब सरकारी न्यूनतम तलब छैन, तर औद्योगिक सम्झौता अनुसार चाहिँ 2,500देखि 3,500सम्म रहेको छ। आयरल्यान्डमा औसत वार्षिक तलब भनेको 55,000देखि 65,000सम्म छ भने न्यूनतम तलब लगभग 1,965 प्रति महिना रहेको छ। नेदरल्यान्ड्स भनेको नेदरल्यान्ड्समा चाहिँ औसत वार्षिक तलब 50,000देखि 60,000सम्म छ। न्यूनतम तलब लगभग 2,050 प्रति महिना रहेको छ। जर्मनीमा औसत वार्षिक तलब भनेको 50,000देखि 60,000सम्म छ। न्यूनतम तलब लगभग 2,000 प्रति महिना छ। स्विडेनमा औसत वार्षिक तलब 50,000देखि 60,000सम्म छ। न्यूनतम तलब तोकिएको छैन, तर औद्योगिक सम्झौता अनुसार 2,500देखि 3,000 माथि रहेको छ। फिनल्यान्डको पनि औसत वार्षिक तलब 48,000देखि 58,000सम्म छ। न्यूनतम तलब कानुनी रूपमा छैन, तर औसत 2,400देखि 2,800 प्रति महिना छ। तपाईहरुलाई मैले यहाँ के देखाउन लागिरहेको छु भने माथि युरोपको माथि उल्लेखित उच्च तलब दिने देशहरूमा नेपालीहरूको लागि काम पाउन सकिने प्रमुख क्षेत्रहरूको बारेमा तपाईहरुलाई बताउन लागिरहेको छु।
प्रमुख क्षेत्रमा रहेको छ स्वास्थ्य क्षेत्र। हेल्थ सेक्टरमा काम गर्नको लागि कामको लागि चाहिँ nurse, care giver, medical assistant, doctor। देशहरू चाहिँ जर्मनी, नर्वे, फिनल्यान्ड, स्विडेन रहेको छ। किन भन्दाखेरि बुढ्यौली जनसङ्ख्या धेरै भएको कारण स्वास्थ्य क्षेत्रमा धेरै नै माग उच्च रहेको छ। त्यसरी IT र सफ्टवेयर क्षेत्रमा काम चाहिँ software developer, data analyst, cyber security expert। देशहरू चाहिँ स्विजरल्यान्ड, नेदरल्यान्ड, जर्मनी, डेनमार्कमा चाहिँ यो काम पाइन्छ। किन भन्दा टेक्नोलोजी क्षेत्रमा ग्लोबल माग छ। अङ्ग्रेजी भाषा बोल्न जान्नेहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ। त्यसरी होटलको लागि चाहिँ होटल र हस्पिटालिटी सेक्टरको लागि चाहिँ काम चाहिँ कुक रहेछ, waiter, waitress, housekeeping, front desk। यसमा चाहिँ देशहरू लक्जमबर्ग, स्विजरल्यान्ड, आयरल्यान्डमा चाहिँ धेरै नै माग रहेको छ। किन भन्दा पर्यटकीय देशहरूमा होटल व्यवसाय फस्टाएको छ। त्यस कारणले गर्दा त्यहाँ माग धेरै नै हुन्छ। अब त्यसै गरी construction, skilled labour sector काम चाहिँ electrician, plumber, mason, carpenter। देशहरू नर्वे, जर्मनी, नेदरल्यान्ड्स। किन भन्दा निर्माण क्षेत्रमा दक्ष श्रमिकको माग धेरै रहेको छ। त्यसै गरी एग्रिकल्चर र फार्मिङ सेक्टरमा चाहिँ काम पाउने चाहिँ कहाँ भन्दा fruit picker, green house worker, general farm worker। देशहरू चाहिँ फिनल्यान्ड, स्विडेन, नेदरल्यान्ड्समा पाउनुहुन्छ यो चाहिँ तपाईँहरूले। त्यसै गरी किन भन्दा मौसमी तथा स्थायी कामको माग धेरै हुन्छ। ट्रान्सपोर्ट एन्ड डेलिभरी सेक्टर, यसमा चाहिँ काम भनेको truck driver, delivery driver, warehouse staff। देशहरू भने जर्मनी, डेनमार्क, नेदरल्यान्ड्स। किन भन्दा इ कमर्स र अन्तर्देशीय व्यापारको वृद्धिसँगै माग बढेको छ, त्यस कारणले गर्दा हो। त्यसै गरी सातौँ नम्बरमा रहेको छ शिक्षा क्षेत्र, एजुकेसन रिसर्च। काम भने lecturer, research assistant, PhD student। देशहरू भनेको फिनल्यान्डमा पाउनुहुन्छ, स्विजरल्यान्ड, डेनमार्कमा। किन भन्दा उच्च शिक्षाका लागि विदेशी विद्यार्थी र शिक्षकहरूलाई स्वागत गरिन्छ त्यहाँ, त्यसैले गर्दाखेरि हो। र अब यहाँनिर तपाईँहरूलाई मैले युरोपको काम क्षेत्रहरूको बारेमा बताउन लागिरहेको छु। स्वास्थ्य क्षेत्र भनेको नर्स, केयर गिभर आदि। शैक्षिक योग्यता यसमा चाहिँ कति चाहिन्छ भन्दा कम्तीमा +2 साइन्स प्रिफेक्ट वा एन वा ANM, CMA, staff nurse, bachelor in nursing। अतिरिक्त भाषा, अतिरिक्तमा भाषा परीक्षा German B1 B2, licence अनुभव आवश्यक भनेको छ। त्यसै गरी IT र सफ्टवेयर क्षेत्रको लागि चाहिँ शैक्षिक योग्यता bachelor degree in computer science, IT software engineering, अतिरिक्त इङ्ग्लिस राम्रो, programming skill, Python, Java, etc, project experience, sometime master degree helpful भनेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ होटल हस्पिटालिटी क्षेत्र भनेको छ। शैक्षिक योग्यता एसएलसी, एसई पास, कहिलेकाहीँ +2 वा डिप्लोमा इन होटल म्यानेजमेन्ट खोज्छ। त्यसरी अतिरिक्त भनेको अनुभव चाहिँ अङ्ग्रेजी बोल्न सक्ने क्षमता, कस्टमर सर्भिस स्किल चाहिन्छ। त्यसै गरी कन्स्ट्रक्सन स्किल लेबर, शैक्षिक योग्यता एसई एसएलसी पास भए पुग्छ। अतिरिक्त भने skill training certificate, plumbing, electrician, mason, अनुभव भए झनै राम्रो। एग्रिकल्चर एसई, एग्रिकल्चर फार्मिङ, शैक्षिक योग्यता एसई पास भए पुग्छ।
अतिरिक्त काम गर्ने इच्छा, मेहनत गर्ने क्षमता, कहिलेकाहीँ अनुभव माग्न सक्छ। ट्रान्सपोर्ट डेलिभरी। शैक्षिक योग्यता भनेको एसईई, एसएलसी पास, अतिरिक्त ड्राइभिङ लाइसेन्स, युरोपमा मान्य अनुभव, कुनै देशबाट भाषा अनिवार्य हुन्छ। एजुकेसन रिसर्च। शैक्षिक योग्यता मास्टर डिग्री और पिएचडी। त्यसै गरी अतिरिक्त भने रिसर्च पेपर्स, आइल्स, टोफेल सेक्टर, विश्वविद्यालयमा आवेदन। अब तपाईँहरूको लागि अर्को चाहिँ युरोप जान काम गर्ने उद्देश्यले जाने चाहिँ अब यो लगानी कति लाग्छ भन्ने खालको कुराहरू छ। एजेन्ट मार्फत वा म्यान पावर मार्फत जाँदाखेरि चाहिँ औसत खर्च कति लाग्छ त? यसमा चाहिँ जर्मनी, रोमानिया, क्रोएसिया, पोल्यान्ड आदि जानु पऱ्यो भने चाहिँ तपाईँहरूले एजेन्ट मार्फत जानु पऱ्यो भने 3 लाखदेखि 8 लाखसम्म नेपाली रुपियाँ लाग्ने हो। यसमा कोही कोहीले चाहिँ 11 लाख 12 लाखसम्म बुझाएको पाइएको छ। त्यसै गरी अब यो एजेन्ट हेरेर हुन्छ, म्यान पावरको एजेन्ट हेरेर हुन्छ, कसले कति लिइदिन्छन् त्यही हो। पोर्चुगल, माल्टा, साइप्रस आदि लो स्किल जबको लागि चाहिँ 5 लाखदेखि 9 लाखसम्म लिने गर्दछन् भने हाई स्किल जबको लागि IT नर्सको लागि 1 लाखदेखि 3 लाख, यदि डाइरेक्ट एप्लाई गऱ्यो भने चाहिँ 1 लाखदेखि 3 लाखसम्म लाग्छ भने एजेन्टले लिएमा 5 लाखदेखि 10 लाखसम्म पनि पर्न सक्छ। स्टुडेन्ट भिसामा पढ्ने नाममा जाने अनि पछि काम गर्नको लागि चाहिँ औसत खर्च भने ट्युसन फी 8 लाखदेखि 20 लाख ब्याचलर मास्टर्स सम्मको लागि, अनि लिभिङ कस्ट बस्नको लागि चाहिँ 7 लाखदेखि 10 लाख, टोटल अनुमानित खर्च भनेको 15 लाखदेखि 30 लाखसम्म लाग्छ। डाइरेक्ट स्किल जब एप्लाई गर्ने अनलाइन खर्च चाहिँ भिसा एप्लिकेसन 10,000देखि 20,000सम्म, डकुमेन्ट ट्रान्सलेसन एपोस्टिल आदि 50,000देखि 1 लाखसम्म, फ्लाइट टिकट 1 लाखदेखि 1.5 लाखसम्म, टोटल चाहिँ 2 लाख 2 लाखदेखि 3 लाख। यदि आफैले एप्लाई गर्नुभयो भने त्यति खर्च लाग्छ। थप खर्चहरू जुन देशमा जानुपर्छ जस्तै ल्याङ्ग्वेज क्लास, जर्मन, फिनिस आदि 50,000देखि 1 lakh, medical insurance, police report 10,000देखि 30,000सम्म खर्च हुन्छ। अब तपाईँहरूलाई एजेन्ट मार्फत युरोपको कुनै देशमा काम गर्न जान चाहनुहुन्छ भने सामान्य रूपमा लाग्ने खर्च प्रक्रिया चाहिँ तपाईँहरूलाई लागत लगानी एजेन्ट मार्फत चाहिँ कम दक्षता लो स्किल कामहरूको लागि जस्तै होटल, फ्याक्ट्री, खेती, हाउस किपिङको लागि चाहिँ देशहरू चाहिँ रोमानियालाई चाहिँ अनुमानित खर्च 4 लाखदेखि 6 लाखसम्म, क्रोएसियाको लागि 5देखि 8 लाख, पोल्यान्डको लागि 4देखि 7 लाख, माल्टाको लागि 6देखि 9, साइप्रसको लागि 5देखि 8 लाखसम्म चाहिन्छ। मध्यम दक्षता सेमी स्किल काम जस्तै ड्राइभर, वेटर, इलेक्ट्रिसियन, प्लम्बरको लागि चाहिँ खर्च 6देखि 8 लाख, देश जर्मनी, नेदरल्यान्ड्स, पोर्तुगाल, लक्जमबर्ग। त्यसै गरी उच्च दक्षता स्किल काम गर्ने जस्तै IT, nurse, इन्जिनियरको लागि चाहिँ खर्च 2 लाखदेखि 5 लाखसम्म डाइरेक्ट एप्लाई गर्न सकिने भए पनि एजेन्टले बढी लिन सक्छ। त्यसैले गर्दा देश Germany, Sweden, Denmark, Norway, Switzerland. प्रक्रिया चाहिँ अब के छ भन्दा जबको लागि एजेन्टसँग चाहिँ जब अफर लेटर पाउनुपर्ने हुन्छ। डकुमेन्टहरू तयार गर्नुहोस्, पासपोर्ट, शैक्षिक प्रमाणपत्र, अनुभव प्रमाणपत्र, पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट। त्यसै गरी भिसा प्रोसेस सुरु हुन्छ। वर्क भिसा एप्लिकेसन, भिसा आएपछि टिकट र अन्य तयारी, डिपार्चर उडान। सावधानी अपनाउनु पर्ने हुन्छ। डिओएफईमा रजिस्टर म्यान पावरबाट मात्र जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ https://dofe.gov.nb मा तपाईले हेर्न सक्नुहुन्छ म्यान पावर दर्ता छ कि छैन भन्ने कुरा, रजिस्टर भएको छ छैन भन्ने कुरो त्यहाँ हेर्न सक्नुहुन्छ। जबसम्म भिसा नआउँछ पूर्ण पैसा नदिनु होला। लेबर एग्रिमेन्ट र करार पढ्नुपर्ने हुन्छ तपाईहरुले। त्यसै गरी म्यान पावरले दिएको रसिद सुरक्षित राख्नुपर्ने हुन्छ। भोलिको लागि पासपोर्ट र अन्य कागजातको कपी आफूसँग राख्नुहोला। त आजको लागि जानकारी तपाईहरुले पाइहाल्नुभयो। यतिसम्म गर्नुभयो भने तपाईहरुको भोलिको लागि सजिलो हुने गर्दछ र तपाईहरुले युरोपका 10वटा देशहरू बारेमा थाहा पाइहाल्नुभयो कि 10वटा देशहरू कुन कुन रहेको छ र धेरै तलब दिने देशहरू 10वटा देशहरू तपाईहरुले थाहा पाउनुभयो। अब तपाईहरुलाई अलिकति केही मात्रामा सजिलो भयो होला भन्ने विश्वास लिँदै तपाईहरु यदि जानुभयो भने युरोपका यी 10वटा देशहरू मध्ये कुनै देशमा जानुभयो भने राम्रो होस्, प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना चाहन्छु। तपाईहरुको उन्नति नै हाम्रो देशको उन्नति हो। त आजलाई भिडियो यति नै गर्न चाहन्छु।
अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट तपाईहरुले थाहा पाइहाल्नुभयो कि युरोपका 10वटा देशहरू जहाँ धेरै नै तलब प्राप्त हुन्छ र कसरी जाने भन्ने विषयमा पनि तपाईहरुले थाहा पाइ नै हाल्नुभयो। अनि विश्वासका साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार।